हेलो साथीहरू, welcome to my YouTube channel. हजुरहरूलाई चाहिँ स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ म बिहान कामसाम गरेर अनि दिउँसो चाहिँ साह्रो घाम लागेर अनि गोठाला जानु नसकेर अनि अहिले बेलुका 3:30तिर गाई बाख्रा खोलेर हामी चाहिँ दिदीबहिनी गोठाला हुँदैछौँ। अनि बहिनी चाहिँ उता परतिर गाई गोरु ल्याउँदैछ अनि बाख्राहरू यता म छेक्न आउँदैछु। यिनीहरूले साह्रो दुःख दिन्छ, एकदम गाह्रो छ गोठाला हुनु। अनि गर्मी एकदम धेरै छ यता चाहिँ। अनि त्यस्तै हो, गोठाला गरेर बस्यो। अनि निमा, हामी कहाँ गएको? कति गर्मी छ। हामी चाहिँ गोठाला गएको। हाम्रो चाहिँ गाई बाख्रा अगाडि गइसक्यो, यहाँ अलिकति छ मलाई ल। त्यस्तै हो, दिउँसो खासै गोठाला हुन सकिँदैन, बेलुका बेलुका हुने हो गोठाला। ऊ तल नदी गोरु चाहिँ डोक्रिन आएन म तेरो। यसलाई चाहिँ यसरी हिँडाउनुपर्छ है, यो कान सुन्दैन। हाम्रो घरको सबैभन्दा बुढी बाख्रा यो, झन्डै लडायो, कान पनि सुन्दैन खासै, यो भनेको पनि मान्दैन यो बाख्रा। फुपूले पनि उताबाट गाई गोरु ल्याउनु भएछ, झम्को भेट भयो। यो चाहिँ हाम्रो बाख्राहरू है, यसको नाम झुम्की, नक्कली, अनि यो कान्छी, यो पेटारी, यो लुती बाख्रा, यो बोके। अनि हाम्रो चाहिँ अझै उहाँ माथि छ बिरामी छ बाख्राहरू पनि। यिनीहरू चाहिँ सब भर्खर भर्खरकोहरू मात्रै छ। यिनीहरूको बाउआमा अनि बुढाबुढीहरू चाहिँ उता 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 बसिरहेछ। यत्रो घाँसमा चराउँदा नि यिनीहरू खासै चर्नै मान्दै छैन। कम्ताको छ अल्छेहरू, हामी नानी लास्टै अल्छे छ। यिनीहरूलाई नि बसी बसी मात्रै खानु मन लाग्छ। कम्ताको छ यो बाख्राहरू। यो चाहिँ फुपूहरूको गोठ सबै भत्केछ यता बारीतिर, फुपूहरू नि बस्नुहुन्न। त्यो बिरामी बाछालाई त नकुटै, हिँड्दै हिँड्दैन, घर मात्र फर्किनु खोज्दैछ। नक्काले चाहिँ जतिखेर पनि छोडिन्छ, कराइन्छ, त्यसको चाहिँ म करङ खुस्काइदिन्छु होला है। मेरो पेटारी चाहिँ घाँस खाँदैछ यहाँ। इस, कम त ज्ञानी छैन। खाइदेऊ खाइदेऊ पेटहरू खाइदेऊ। यिनीहरू मम्मी छोरा हो कि छोरी रहेछ। खाइदेऊ खाइदेऊ खाइदेऊ, कुचुक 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 खान्छ। यो चाहिँ इपिलिपीको घाँस भन्छ। अनि बाख्राको चाहिँ एकदम मनपर्ने घाँस हो इपिलिपी चाहिँ। अनि यही हामी चाहिँ काट्दै खुवाउँछौँ। आजभोलि भर्खर पलाउँदै गरेको हुन्छ, यिनीहरू चाहिँ एकदम धेरै मन पराउँछ। अनि एकदम पोसिलो हो यो घाँसहरू चाहिँ। अनि हाम्रो लागि चाहिँ अनि यही राम्रो बेस्ट। अनि यही रोप्छौँ घाँसहरू यता गाउँतिर। पेटेरीले कति राम्रो खाएको छ। खाइदेऊ खाइदेऊ खाइदेऊ। यो हाम्रो मुनु, मुनु चाहिँ बिरामी छ, तर एउटा चाहिँ मोरो हो, यो चाहिँ नक्कली, यो मात्रै मजाले चर्दैछ। बहिनीलाई चाहिँ गर्मी भएछ, सुशीला लगाउँदै गोठा लाउँदैछ, निकाल्दैछ उकालो। गाई बाख्राले एकदम दुःख दिँदैछ, किनभने यो चाहिँ बारीमा मकै चर्नुको लागि रेडी गरेर बाँझो छ, तर पनि यहीँ चराउने घाँस अलिअलि छ। चरानेरी पुऱ्याएर चाहिँ हामी चाहिँ बाख्रा चाहिँ यो बारीको डिलडिलमा मकै नछरेको त्यो माथि बारीको डिलडिलमा चराउँदैछौँ, किनभने अब बारीमा चढायौँ भने मकैहरू उम्रिरहेछ अनि मकै बाख्राले टिप्छ पाठाहरूले। अनि त्यही भएर हामी चाहिँ बारी बारीमा चराउँदै बसिरहेछौँ। अनि सानो सानो मोनीहरूलाई घाँस पनि झार्दैछौँ। त्यस्तै हो, मजाले चर्दैछ। अब यो मकै त देख्नै नआउने भयो त उसलाई। यो सानो सानो पाठाले त झन् हुक्कै बनाउने रहेछ। होला आज मरे त छ्या, माछाले बाख्रालाई त म फेरि उतापट्टि पस्यो कि थाहै पाउँदिनँ म त। हाम्रो यो जोडी पाठा हो, यो दुइटा जुम्ल्या, तर यसको ढाडमा कस्तो राम्रो पानको पात छ। यो चाहिँ खाइदेऊ खाइदेऊ खाइदेऊ, घाँस खाइदेऊ। मलाई चाहिँ गोठालामा बाख्राले कुदाएर वाक्कै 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 बनाएर अब अति भएर चाहिँ बाख्रालाई घाँस चिउला काटिदिनु पर्ला भनेर रुखमा चढेको। रुख पनि कस्तो अप्ठ्यारो, अनि बाख्रालाई बोलाउँदा पनि आएन र मलाई चाहिँ रिस उठेर दुईवटा तिनवटा चाहिँ आयो अलिअलि। तर यो रुख चाहिँ कस्तो साह्रो कच्चा भएको कारणले मलाई काट्नु डर लागेर हातले अलिअलि चिउलाहरू लुसेँ। अनि बहिनीले अरू बाख्राहरू ल्याउँदैछ। मेरो बुढीमा ऊ चाहिँ एकदम छुच्ची छ, सबैभन्दा बुढी भए पनि सबैलाई चिच्छ। अनि ऊ हान्दै हान्दै खेलाउँछ, अरूलाई खानै दिँदैन। कस्तो रिस उठ्छ भने फेरि यसले गर्दा कति साह्रो दुःख दिन्छ भने यो बाख्रा चाहिँ कम्ता रिस उठ्दो छैन, झ्याम्की झ्याम दिन्छु होला म यो बाख्रालाई बाँधीवरी। अनि कम्ता साह्रो दुःख दिँदैन अलच्छिना बाख्रा, कति साह्रो म्या म्या भन्दै कराउँदै बोलाउँछु र पनि आउँदैन, कुनै चाहिँ कानै सुन्दैन र कान सुन्नेहरू पनि आउँदैन। अब चाहिँ म घाँस काटेर भुइँमा झर्दैछु। के लिएको?
चोरेर ल्याएपछि क्या हो?
होइन, हाम्रै हो।
हामी चाहिँ गोठालामा आँप खाने नि, नुन खोर्सानी लिएको छौँ है। यहाँ राख न, आँप खाने। अब
त्यो फेरि गयो नि त गुडमा उतै लहराहरू पनि
के हुन्छ अरे यताखेरि त?
लहराहरू सबै हुन्छ।
ए बाख्रा चाहिँ उतै छ अरे, लहरा लुरी खान्छ खालि, लहरा खोज्नु गयो अरे।
अब चाहिँ गोठालामा बहिनीले आँप ल्याइदिएकोले म चाहिँ बारीको डिलमा बसेर अब चाहिँ आँप तास्दै बस्दैछु, हावा खाँदै आँप तास्दै आँप खानेको लागि। फाइनल्ली अब चाहिँ मैले आँप तासिसक्नु लागेँ। अनि आँप तासिसकेपछि चाना बनाउनु रेडी गर्दैछु। चानामा नुन खोर्सानी दलेर कस्तो मिठो गरी खाने भनेर दिदीबहिनीको सल्लाह छ। तर प्लास्टिक सानो भएको कारणले हामी अब पात टिपेर लिएर टपरी या दुना गाँस्ने छौँ, दुना गाँसेर खाने।
के गर्नु लिएको? पत्री गाँस्नु हो? ले त म गाँस्छु, एउटा सिङ्का पनि खोजेर ले। अब दिदीबहिनी चाहिँ हामी चाहिँ यहाँ आँप कुटेर खाने।
बहिनीले अब चाहिँ मलाई करमको पात टिपेर ल्याइदियो अनि मैले त्यसको दुना गाँस्दैछु। तर त्यति राम्रो दुना गाँस्नुमा म पर्फेक्ट त छुइनँ, त्यही पनि दुना चाहिँ नाइ भन्न सक्दिनँ, गाँस्नु चाहिँ आउँछ। अब यतिको भयो। अब यसमा मैले त्यो अघि प्लास्टिकमा राखेर कुटेको आँपको अचारहरू लाउँदैछु।
कुटेको अनि प्लास्टिक त यस्तो भयो।
अनि त्यो आँपको अचारमा चाहिँ अब सबै एकदम मजाले दुनामा नअट्ने भएर अब बिस्तारै त्यो पनि लाउँदैछु।
मै पनि हजुर।
अब त्यो लाएर त्यहाँ राखिसकेपछि मैले अब अघि लिएको नुन खोर्सानी, घरबाट लिएको नुन खोर्सानी लाउन रेडी गरेँ। अनि त्यो नुन खोर्सानी लगाइसकेपछि चाहिँ एकदम मिठो टक्क टक्क चक्कुले मैले यस्तो मजाले चलाएँ कि चक्कुले चलाइसकेपछि अब मैले खाना रेडी गरेँ अनि मैले खाएँ।
ल मलाई पुग्यो, खोइ निल्दिन्छु जाँठा। यसपालि त भइरहेछ नि, कोराएको छैन नि त। दुइटै खोला है, दुइटै खोला भनेको। हामी चाहिँ अब फेरि आँप खाएर अगाएर चाउचाउ खाने। कम त पिरो छैन है, आँपको अचार आयो। साइडी चाहिँ चाउचाउ खोल्दैछ। यो चाउचाउ नआयो भने मिठो चाहिँ मिठो रहेछ नि, गर्नुपर्छ नि, खानुपर्छ। खाँदै फुटाउँदैछ क्या हो? घाम त लागेको थिएन त, किन शीतलमा बसेको? आएर चाहिँ के गर्नु? मैले पानी लिएको छुइनँ, सकिँदै सबै। कति रे? नले भनेको होइन मलाई, घरबाट ल्याउँदै।
छिटो न दिदी, मलाई तिर्खा लागिसक्यो।
म त खानु नसकेर मसला यसको। पोनी पोनी तारी गाई पानी खाई, तारी गाई पानी खाई। अगाइस
ल्याइदिनुहुन्छ
अँ ल्याइदिन्छु तँलाई, घरबाट चाहिँ नल्याउँ भनेको होइन
अनि के छ अगाइ भने
साले। के गरेर रे?
जानु फिर्काउनु भन्नु त गाई
के फिर्काउनु? को म? इ ल्यापे यता ल।
कसले फिर्काउँछ त गोठाला भएपछि?
अनि त होइन गोठाला, म त होइन त, म त आँप खानु आएको।
अँ के गर्नु आउनु?
मैले त आँप सबै खाएर आएको।
कति दाना
2मा 0।
अघि छैन त त गुलियो नपाएको यसलाई भ्रममा पारेको
अँ अहिले फेरि लिएर एक्सपेरिमेन्ट गर्नु पऱ्यो भने नि त तँलाई।
मलाई थाहा छ त्यो आँप त गुलियो त छैन।
यो
दिदीले नुन खोर्सानी त्यत्तिकै हालेर खानु मन लागेर खानु भएको त्यत्तिकै त गुलियै छैन त्यो आँप त।
अनि गोली नुन गर्दै लाग्छ त साले।
अनि दिदीले त्यत्तिकै भन्नु
अँ यसलाई त अस्तिको त्यो हस्पिटलमा भर्ना गर्नु पर्दैछ उतै। हाँसेको कति पनि कन्दै, हाँसेको कति पनि कन्दै कन्दै हाँस्छ।
यतै आउँछ जस्तो छ। झर्को मारी मारी त हाँस्नुपर्छ त, भरे परान गइहाल्यो भने एकहोरो हाँसेर
लु त गर्दा कसरी?
हाँस्नु। आयो
यो के हो थाहा छ? चिन्छस्?
परवल
मनपर्छ तरकारी? मलाई कस्तो मनपर्छ,
पर्छ ठिकै लाग्छ।
तर त मासु मात्रै मनपर्छ नि। यो त हाम्रो घरको मांसाहारी हो।
अँ मासु खाएर अझै सन्चो भएको
थपी थपी खाएको होइन?
खाएर अझै सन्चो म त बिरामी छु गाइस।
खाने बेलामा सात मात्रै हजुर त अनि धेरै हजुर चाहिँ ऊ हुन्छ क्या।
भात त खानै मन लागेको छैन, यति गन्ध नै सुँघ्नु मन लागेको छैन।
अनि ऊ बिउहरू
बिउहरू खान्छु, चिसोहरू, भात चाहिँ रुचेकै छैन, के भयो भयो
गाईलाई
आइजिनु भनेर, आइजिनु नि ला ला भनेर, मे भनेर, आइजिने ला,
बाख्रालाई कसरी रे?
आइजिने ला,
अनि गाईलाई
आइजिनु नि ला ला,
पानी खानु यिनलाई,
पोनी पोनी
अनि बाख्रालाई खोरलाई,
खोर खोर भन्दै हिँड्छु नि।
अनि फर्की भन्दालाई
मेला फर्की राडी गाई बाख्रा राडी बाख्रा भन्छु नि।
फिर्ल्या, अनि फिर्ल्या चाहिँ केलाई भन्दो रहेछ हौ?
फेरि बाख्रालाई गाई भनी गएपछि झिक्छ।
नाम के गेल्थ्यो भन्दा
बुढी बाख्रा, लुकी, टेकरी,
नक्कली।
नक्कलीहरू छ नि, बोका चाहिँ छैन, बेचिरहेको छ।
गाईलाई के भएर कराउँछस् रे पानी खानु लाँदा? यता हेर त, गाईलाई पानी खानु कसरी लान्छस् रे?
पोनी पोनी भन्दै
फर्की भन्नुलाई
कहाँ जाँदैछस् है त? बाटो उता खोलातिर हेर्दैछ। आजी आजी लाले ऊ पर पा उनीहरू
कुन हो लाले भनेको चाहिँ? ए भएन नि,
लाले
अझ पुगेन,
आजी लाले ल ल।
अझ भएन।
गाई कता गयो? गाई
यो चाहिँ गाई
कता जाउँ भइरहेछ त्यो गोरुलाई।
बेला भयो हाम्रो गाई गोरु, रात पनि पर्न लाग्यो। बहिनी ऊ पर बसिरहेछ, तर गाई गोरुहरू ऊ माथि माथि चढ्दैछ। एउटा गाई दुईवटा तिनवटा आफै पानी खानु गएको होला। यो पहाडको टुप्पोमा मुनि हाम्रो घर हो। अनि म यतापट्टि छेक्दैछु। यतापट्टि चाहिँ किन छेकेको भने यतापट्टि चाहिँ मकै छरिसक्नु भएको छ हाम्रो काकाले, त्यही भएर यता चाहिँ हामी मकै छरेर खान्छ भनेर छेक्दैछु।
अब चाहिँ बहिनीले बाख्रालाई दाना दिँदैछ। घरबाट मकै लगेको थियौँ अनि त्यस्तो बत्तल बज्यो भने आफै आउँछ। अनि अब घर लानुको लागि बाख्रालाई मकै दिएर बोलाएर अब भेलाउँदैछौँ। अनि बहिनी आज चाहिँ घरबाट नुहाइवरी हिँडेको छ। अनि उसको कपाल सुक्यो रे। अनि अस्ति धरानमा बस्दाखेरि नुहाएर कस्तो कपाल लिसो परे जस्तो भइरहेको थियो, अहिले चाहिँ पुरै अलिक राम्रो भयो भन्दै गफ गर्दैछ। अनि बाख्राहरू पनि पछाडि मजाले दानाहरू टिपी खाँदैछ उनीहरू।
किन लिएको त्यसलाई फेरि?
खेलाउनु त म जत्रै छ।
कान चाहिँ तँभन्दा लामो छ त,
के खाएर मकै लाचुस लालीपप जसरी ऊ भयो।
लालीपप हो र त।
बाख्रालाई खेलाउनु हुँदैछ दिदीले। तरुनी भइसकेको छ हाम्रो पठेग्री त
बोयफ्रेन्ड चाहियो रे यसलाई, कोही छ बोयफ्रेन्ड?
छ भने कमेन्ट।
बोयफ्रेन्ड
रात परिसक्यो अब
बोयफ्रेन्ड छ, बोयफ्रेन्ड चाहियो।
सबै मकै नदिनु,
दिन्छु क्या, दिन्छु क्या।
उयो त सिला साम्लो खान्छ, नदिनु।
के गर्छ रे? के बाख्राले सुँग्छ रे? अलिअलि दिएन त हौ, यो पछाडिकोले खानु पाएको छैन दे। प्वाले गोरु चाहिँ माथि बसेको बसेको भयो बिरामी भएर। हो यसलाई दिएन, यसलाई भएन, यसलाई। कस्तो राम्रो न हाम्रो पेटारीले उसलाई दियो, तिल्कीले बच्चालाई बुबु दियो। कुटु अब त हिँड जानुपर्छ घर खोर खोर। अब निमा लानु होइन, खाइसक्नु लाग्यो। मेरो फेभरेट बाख्रा यो। अनि यिनीहरू मम्मी छोरी कति राम्रो छ। आइज नक्कली, ओइ यहाँ कति राम्रो छ। यो हाम्रो घरको गोठाला, यो चाहिँ गोठाला त होइन, मलाई पछाएर आएको चराको बच्चा झिकिदिनु भनेर आएको थियो।
होइन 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 होइन, म गोठालाहरूलाई पछाडि।
म त गाई गोरु त कस्तो छ त,
म गोठाला हो, अब लाने बेला पनि भइसक्यो। साँझ परे पछि नि लै लै साँझ परिसक्यो। अब
राम्ररी पढाऊ भाइ बहिनी, नत्र के हुन्छ।
म जस्तै हुन्छ चप्पल छेलिदिन्छ।
अगाडिबाट चाहिँ
जुत्ता चाहिँ यस्तो छ। चप्पल बाउको स्यान्डल।
बाख्री आयो पर न झुल्की ठाउ ठाउ आऊ आऊ खोर खोर आइज ल हिँड।
झिल्के झिल्के भनेको तँलाई म
तिमी तिल्की अहिले एकछिन घरमा दिन्छु ल, हिँड ल। तिमी त कति ज्ञानी। अब लैजाउँ ल निमा, रात पऱ्यो। हाम्रो यो हान्सी त हिँड्दैन है निमा, ला के भइरहेछ कुनि, कति ज्वरो आइरहेको। भोलिदेखि त नल्याउँ है यसलाई त, मिठो घाँस लगिदिउँ है। कुन त झिल्कीको? झिल्कीको त तँ झिल्की हो ऊ त होइन, मलाई सिकाउँछस्? त्यो सिँगारीको? सिँगारीको चाहिँ कुन चाहिँ हो? त्यो सिँगारीको ऊ त कालो, पेटमा कालो हुने चाहिँ यहाँ अरकजा पऱ्यो भने ढोका खोलेको रहेनछ। पक म ढोका खोल्छु। खोर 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 खोर। अब चाहिँ पुग्यो खोरमा।
ओके साथीहरू, बाई बाई। आजको भ्लग चाहिँ म यहीँ the and गर्नेछु। हजुरहरूलाई मेरो भ्लग मन परेमा चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिदिनु होला।